तैपनि हाम्रो अतिथिज्यूहरूलाई एउटा धन्यवाद ज्ञापनसहित आफ्नो मन्तव्य राखिदिनु हुनको लागि आजको यस कार्यक्रमको अध्यक्षज्यू तथा हाम्रो यस कार्यालयको प्रमुख श्री पवित्र अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तपाईँ हाम्रो भेट अब बेलुका समय हुन्छ र म अतिथिज्यूहरूलाई समय छ भनेदेखि बेलुकी समय रहेर हाम्रो फेरि अर्को पब्लिक सेसनमा पनि जोइन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महानन्द सर। आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूहरू एवं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म राष्ट्रिय चिया तथा कफी विकास बोर्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। र सर्वप्रथम हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्णलाई धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको उपस्थितिले गर्दा नै हाम्रो कार्यक्रम होइन हाम्रो सोचेभन्दा राम्रो भएको चाहिँ मैले महसुस गरेको छु। होइन, हाम्रो हिजो त योभन्दा अझै धेरै उपस्थिति रहेको थियो, आज चाहिँ हाम्रो युथहरू अलिक कम आउनुभएको हो कि जस्तो महसुस पनि मैले गरिरहेको छु। होइन, हिजोको अनुहारहरू मैले धेरै देखिरहेको छैन, त्यही पनि होइन अझै पनि आउनुहुन्छ होला भन्ने आशा गरेको छु। र हाम्रो कार्यक्रम चाहिँ अहिले हाम्रो प्रमुख अतिथिज्यूको कार्यव्यस्तताले गर्दाखेरि यो मन्तव्यको कार्यक्रमहरू चाहिँ छुट्याउँदै गएका छौँ। तर हाम्रो महानगरको सरसँग र हामी तपाईँहरू युथहरूसँग पनि हामी बसेर होइन तपाईँहरूको समस्या, गुनासो, अपेक्षाहरू हामी सुन्नेछौँ र हामीले सम्बोधन गर्नेछौँ। होइन, हाम्रो अतिथिज्यूहरूको कार्यव्यस्तता छैन भने उहाँहरूले पनि तपाईँहरूको चाहिँ अपेक्षा, गुनासो, समस्याहरूलाई सम्बोधन गर्नुहुनेछ। र मैले अब सबै कुरा पछि पनि आउँछ होइन, मैले अहिले चाहिँ के मात्रै भन्छु भन्दाखेरि होइन, हाम्रो युथहरू चाहिँ अब कफीमा अब यो 2 दिनको बसाइमा चाहिँ उहाँहरूले कफी खेतीमा पनि पक्कै पनि उत्प्रेरित हुनुभयो होला होइन। हाम्रो डाटा हेर्दा अघि सरले पनि भन्नुभयो होइन, हाम्रो उत्पादन जम्मा 501 मेट्रिक टन छ र आयात चाहिँ हाम्रो 443 मेट्रिक टन रहेको छ। तर खपत भने हाम्रो बजारमा चाहिँ करिब 2200 मेट्रिक टन चाहिँ खपत भइरहेको छ भनेर हाम्रो डाटाले देखाएको छ। यसरी हेर्दाखेरि चाहिँ हाम्रो डाटा बिचमै पनि केही न केही मिसिङ भइरहेको छ क्या। यो यतिका कफीहरू कसरी खपत भयो त, जबकि आयात पनि थोरै छ, उत्पादन पनि थोरै छ, खपत चाहिँ कसरी बढी भयो त भन्ने कुरा चाहिँ हाम्रो एकदम बहसको कुरा छ होइन। अनि अब हाम्रो अपेक्षा भनेको चाहिँ यो खपतको र आयात निर्यातको डाटा चाहिँ अबको आउँदा दिनहरूमा चाहिँ एकदम ट्रान्सप्यारेन्ट होस् होइन, हाम्रो उत्पादन पनि बढ्दै जाओस्, युथहरूले चाहिँ अब यसमा पनि साथ दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ होइन। गाउँ गाउँमा पहिला पहिला त हाम्रो कफीहरू चाहिँ खासै मेहनत नगरिकन बुटो मात्रै लगाइदिए पनि राम्रोसँग उत्पादन हुन्थ्यो होइन पहिलाको समयमा भने। अहिले चाहिँ हामीले मल, जल, छारी भनेर यति धेरै टेक्निकल कुराहरू हामीले सिक्यौँ। त्यति गर्दाखेरि पनि हामीले पहिलाको जतिको उत्पादन चाहिँ लिन सकिरहेको छैनौँ। र कतिपय ठाउँमा त अब काम गर्ने मान्छे नै हुनुहुन्न क्या, सबैजना चाहिँ 50-55 नागिसकेको बुवा आमा हुनुहुन्छ, उहाँहरूले कति नै गर्नु सक्नु होला होइन, आफ्नो क्षमता अनुसार त गर्नु होला, तर जति कफीलाई गर्नुपर्ने हो स्याहारहरू हो त्यो चाहिँ उहाँहरूले दिन सक्नु भएको छैन। यसले गर्दा चाहिँ हाम्रो उत्पादन घटिरहेको हो कि, क्षेत्रफल बढे पनि उत्पादन चाहिँ यसरी घटिरहेको हो कि भनेर चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। त्यस्तै गरी होइन अब कति ठाउँमा चाहिँ हामी जाँदाखेरि पनि भन्नुहुन्छ कि पहिला चाहिँ एकदमै धेरै कफी फल्थ्यो अनि यसको बजार नभएकोले गर्दाखेरि चाहिँ हामीले कफीको बुटै काटेर फाल्यौँ। हामी धेरै ठाउँ तालिम गर्न जाँदा उहाँहरूले भनेको समस्या चाहिँ यो थियो कि त्यसले गर्दाखेरि पनि हाम्रो उत्पादन घटिरहेको हो कि होइन। अबको दिनमा त हामीलाई थाहा छ नि त कफीको बजार यस्तो राम्रो छ भन्ने, त्यो भयो त्यसले गर्दाखेरि चाहिँ हामीले भइराखेको कफीलाई पनि बचाउन पर्यो र नयाँ उत्पादनमा पनि हामी युवाहरू नै लाग्न पर्यो कि। अब हामी नलागे कसले गर्ने होइन, अहिले नगरे कहिले गर्ने भनेर चाहिँ यही कुरा राख्दै हाम्रो औपचारिक कार्यक्रम सकिएको छैन। अब सबैजना चाहिँ हाम्रो यो पब्लिक कपिङमा जोइन हुनुहोला भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।